नेपालमा चुनावै हुन्छ कि हुन्न एउटा शङ्का छ सबैलाई। सुशीलाजीको सरकारको चुनावको कुरा पनि मान्छेले पत्याइरहेका छैन। पुलिसहरूको हतियार कति लुटियो भन्दाखेरि लगभग 1600 हतियारहरू लुटियो भनेछ। त्यो 1600 हतियारहरू फिर्ता भएको छैन। प्रहरी साथीहरूसँग भेट हुँदाखेरि के भन्नुहुन्छ भने चुनाव गर्न सक्ने गरी प्रहरीको मनोबल उठेको छैन। प्रहरीहरूलाई कुटी कुटी मारियो, प्रहरीहरूलाई कुटेर मार्दाखेरि पनि मान्छेहरूले कसैले वास्ता गरेन। यो कुरा आइरहेको छ। कर्मचारीहरूको मनोबल छैन, पैसा छैन आदि इत्यादि धेरै कुराले गर्दाखेरि देश चाहिँ शान्तितिर परिवर्तनतिर नजाने हो कि भन्ने चिन्ता अहिले व्यापक रूपमा उठिरहेको छ। त्यसैले हाम्रो पार्टीले के भनेको छ भने नयाँ सरकार, अन्तिम सर्वपक्षीय सरकार बनाएर जेनजीका मागहरू सम्बोधन गरेर अनि सम्भव हुन्छ भने नेपालमा एकचोटि प्रत्यक्ष चुनावबाट राष्ट्रपति चुन्ने या सबै जनताको भोटबाट प्रधानमन्त्री चुन्ने व्यवस्थातिर जानुपर्छ भन्ने चाहिँ जेनजीको पनि माग हो र हाम्रो पार्टीको पनि माग हो। यो पटक हुने चुनावमा नेकपा माओवादी पनि भिड्नेछ र त्यसमा तपाईँहरूको पुस्तालाई पनि सहभागी बनाउने हाम्रो चाहना छ। यो चुनावमा सँगै जाने, देशभरि जाने, जाने मात्रै होइन, हामीले जनतालाई अपिल गर्नेछौँ यो देशलाई राम्रो बनाउने हाम्रो सपना छ। हामीले बन्दुक पनि बोड्यौँ, जेल पनि खायौँ, बन्दुक पनि बोक्यौँ, किताब पनि पढ्यौँ, अहिले नयाँ नयाँ उद्योग धन्दा पनि हामी चलाउँछौँ, काम गर्छौँ। र यदि नेपालका किसान, मजदुर, बुद्धिजीवी, व्यापारी साथीहरूले, मध्यमवर्गले, सहरले, गाउँले हामीलाई मौका दिनुहुन्छ भने ल तिमीहरूले एकचोटि गरेर देखाउन भने तपाईँले जिम्मा दिनुहुन्छ भने एकचोटि यो देशको प्रधानमन्त्री भएर, कार्यकारी प्रमुख भएर गोरु जस्तो जोतिएर देशको सेवा गर्ने चाहना पनि नेकपा माओवादी।